आमा नमस्कार,
नमस्कार बा, नमस्कार।
कुन ठाउँबाट आउनुभएको?
यहाँ मैती देवी चोकबाट आएको।
मैती देवी चोकबाट आउनुभएको हो।
हजुर।
अनि हजुरलाई चाहिँ यहाँ ठुलो महायज्ञ लाग्छ भनेर कसरी थाहा पाउनु भएको?
यहाँ टिभीमा हेरे नि, टिभीमा हेरे सबै सुनिरहन्छु बा।
ए टिभीमा हेर्नु भएको थियो। अनि यहाँ आउँदा त्यत्रो रमझम देख्नु कस्तो लाग्यो?
राम्रो लाग्यो बा, राम्रो लाग्यो। भगवान्को ठाउँमा नैमिषारण्य क्षेत्र जस्तै लाग्यो।
ए
नैमिषारण्यमा कथा भनेर बस्छ नि ऋषिमुनिहरू, त्यस्तै लागेको छ मलाई।
हजुर हजुर, हेर्नु त, सेवा पनि गर्नुभएछ, आएर सेवा पनि गर्नुभयो है।
हजुर हजुर
ल अब अरू सबैलाई के भन्नुहुन्छ? यसको त के रहेछ भने आमा, एउटा बुढाबुढी बस्ने घर बनाउने रे, अनि साना बालबालिकाहरूलाई पनि पढाउने रे, के भन्नुहुन्छ त अरू सबैलाई?
हजुर। हजुर। मैले सबैलाई बुढाबुढीलाई पनि राम्रो होस्, रोएर बस्नु नपरोस्, बालबच्चाले नै रोएर बस्नु नपरोस् बा, त्यही हो।
नपर। ल हुन्छ आमा, आइराख्नुहोस् है।
हस् हस्।
ल आमा नमस्कार।
नमस्कार हजुर,
हजुर कुन ठाउँबाट आउनु भएको रे?
मेरो मान भवनबाट आएको हो।
ललितपुर।
हजुर, ललितपुर।
अनि आयो पशुपति कोटिहोम महायज्ञ लाग्दैछ या महायज्ञ हुँदैछ भन्ने चाहिँ कसरी थाहा पाउनु भएको थियो हजुरले?
होइन, मेरो घरमा रेडियो छ, टिभी छ, मैले घरमै सुनेको, कसैको कुरा सुनेर आएको होइन।
ए अनि यहाँ पशुपति कोटिहोममा आएर तपाईँले त एउटा कोठा बनाउने सङ्कल्प गर्नुभयो, अनि त्यो कोठा बनाउने मन चाहिँ हजुरलाई कसरी लाग्यो?
हजुर, मलाई भित्रैबाट आएको हो, कसैले मागेको गरेको यहाँ गर त्यहाँ गर भनेको छैन, छैन।
हजुर आफ्नो मनदेखि
मलाई म गर्छु यो भन्ने मलाई मनमा छ। सम्पत्ति जम्मा हुँदैछ मेरो, छ अलिअलि, मर्ने बेलासम्म म गर्छु, दान गर्छु प्रभु, म दान गर्छु, दान गर्छु प्रभु, म हिँड्दा हिँड्दै मर्न पाऊँ, मलाई कसैले स्याहार्नु नपरोस्, मेरो स्याहार्ने मान्छे कोही पनि छैन।
होइन, त्यस्तो गर्नु ल आमा, पिर गर्न हुँदैन आमा, हामी छौँ।
मैले हजुरलाई के भने पिर्नु
अनि पिर नगर्नुहोस् है, हामी
सम्पत्ति चाहिँ अरूलाई दिन्छु भनेर गोठा लाएर बसेको छ।
होइन, पर्दैन, कसलाई दिनु पर्दैन, पर्दैन, केही पिर्न।
होइन। अनि अब यहाँ त फेरि साना साना बालबालिकाको लागि भवन बनाउने, बुढाबुढी कोही नभएको लागि भवन बनाउने हो कि यो महायज्ञ चाहिँ?
म सबै मैले बुझेको छु।
हजुर
मेरो ब्याङ्कमा पैसा भन्नु बित्तिकै झिक्न पाउँदिनँ, म 5 लाख रुपियाँ दान गर्छु।
हजुर। अनि अब के भन्नुहुन्छ त अरू सबैजनालाई?
अरू चाहिँ विचार गर्नुपर्छ।
अब अरू सबैजनालाई आउनुहोस् दान गर्न के भन्नुहुन्छ?
सबैजना एक्लै नबस्नुहोस्, आउनुहोस्, जो छ जति सक्नुहुन्छ दान गर्नुहोस्।
हजुर
बालबच्चाहरूलाई, असहाय बच्चाहरूले सुख पाउन्, एक गाँस खान पाउन्, पढ्न पाउन्।
हस् आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम आमा?
सावित्री रेग्मी,
अनि कुन ठाउँदेखि?
धेरै धेरै धन्यवाद, हार्दिक
धार्के,
हजुर
कृतज्ञता श्रद्धेय गुरुदेव।
धुनेबेसी धार्के,
भृङ्गारेश्वर महादेव मन्दिर सुनाकोठी ललितपुरबाट आज
ए धार्के, धादिङबाट, धादिङबाट आउनुभयो।
धार्केबाटै आएको।
थुप्रै समितिका अध्यक्षज्यू लगायत थुप्रै महानुभावहरू आउनुभएको छ।
धार्केबाट ए पशुपति कोटिहोमको लागि।
उहाँलाई हार्दिक हार्दिक हामी स्वागत गर्दछौँ।
अनि कसरी थाहा पाउनुभयो त यहाँ कोटिहोम लाग्दैछ भन्ने कुरा?
अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ।
अब टिभी छ यत्रो राखे, म त सधैँ सुनिरहन्छु घरैमा।
जहाँ गुरुदेवले भनिसक्नुभयो 5000 भन्दा वर्ष पुरानो यहाँ ऐतिहासिक जुन
टिभीमा आएको आइगऱ्यो,
बत्ती गएको बेला त आउँदैन,
मन्दिर छ त्यो एउटा साँच्चै ऐतिहासिक छ र गुरुदेवकै सत्सङ्कल्पमा त्यहाँ विशाल अनुष्ठान पनि हुँदैछ।
बत्ती गएको बेला चाहिँ आउन्न,
त्यो बिचमा अति
आउँदैन।
भनिदिन पऱ्यो बुहारीहरूलाई पनि भनिदिन पऱ्यो, अब बत्ती गएको बेला पनि आउने गराउनु भन्नु पऱ्यो।
वरिष्ठ कलाकार जसको कला नै सर्वाधिक लोकप्रिय छ,
त्यसरी के मिल्थ्यो र? मिल्दैन।
मिल्छ
सरकारलाई भन्नुपर्छ,
परेको दाइले नै
सक्का?
बत्तीवालालाई भन्नु पर्यो।
बुझ्नुहुन्छ भन्न चाहन्छु, हास्य कलाकार, वरिष्ठ कलाकार राजाराम पौडेल दाइलाई पुनः जोरदार ताली सम्मान।
अँ हो, बत्ती बालालाई अब कहिले नजा भन्नु पऱ्यो। अनि आमा तपाईँलाई त्यति टाढाबाट यहाँ त यतै यति यहाँ आएर दान गर्न पनि मन लागेछ, अनि त्यहाँबाट आउँदाखेरि यहाँ आउनुभयो, दान पनि गर्नुभयो, अनि अरू भक्तजनहरूलाई के भन्नुहुन्छ त?
आउनुहोस् आउनु भएको जय हो, जोरदार ताली सम्मान धन्यवाद। विशेष सम्मान सहित स्वागत गर्छौँ हामी आदरणीय महानुभावहरू। अब भने हामी प्रसिद्ध दाताहरूलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ।
दान गर यसै गरी, मैले जस्तै गरी भन्छु।
यहाँहरूले नाम उद्घोष भएपछि सम्मान गर्नलाई मञ्चमा आइदिनु होला।
अनि यो के को लागि हो भन्ने बुझ्नु भएको छ?
जमुना प्रसाद कुमाल तारादेवी कुमाल सम्पूर्ण परिवारबाट रु
यो छोरीको घर र मामा घर भनेर भने चाहिँ सुनेको छु
तपाईँलाई त सबै थाहा रहेछ।
5100 प्रदान भएको छ। यहाँलाई सम्मानको लागि म विशेष
अलिअलि।
हो, छोरीको घरमा वृद्ध वृद्धि होइन, ज्येष्ठ नागरिक आमाहरू बस्ने, अनि मामा घरमा चाहिँ साना साना बालबालिकाहरू
मञ्चमा आग्रह गर्दछु। अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व यसै श्रद्धेय
अनि कोटी
बस्ने।
प्रञ्जल बहादुर र दया सिंह परिवार सम्पूर्ण
हुमलाई
अनि यहाँ अर्कै बुहारी हुनुहुन्छ, हजुरको नाम?
परिवारजनबाट रु 5000 प्रदान भएको छ। काठमाडौँबाट सम्मानको लागि आग्रह गर्दछु।
देवकी रेग्मी।
अनि आज आउनुभयो कि हिजो हिँड्नुभयो घरदेखि?
यसै श्रद्धेय शोभा भण्डारीज्यू पुतली बजार
आजै बिहानै हिँडेको हो।
छोराले लिएर आएको,
नगरपालिका 14 स्याङ्जाबाट रु 5005।
छोरा ल्याएर आउनुभएको।
छोरा बाबुले ल्याइदिनु भयो।
अनि आमाले चाहिँ यहाँ आउने मन गर्नुभएछ, दान गर्ने मन गर्नुभएछ, अनि कसरी सल्लाह गर्नुभएको थियो आमाले चाहिँ?
यसै गरी काभ्रे 6 प्रिथान चोक निवासी सूर्य थापाज्यूबाट रु 5100 प्रदान भएको छ।
अनि सबैजना जाऊँ, दान गरौँ, एउटा पुण्य कमाउँ भन्ने चाहिँ आमाले भन्नुभयो।
सम्मानको लागि आग्रह गर्दछु। यहाँहरू जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। र सँगै ब्रह्मटोल महिला विकास समिति काठमाडौँ
अनि हुन्छ भनेर हामी नि साथी लाएर आयौँ।
अनि तपाईँले पनि के भन्न चाहनुहुन्छ?
गणेशपुरबाट रु 11,000 प्रदान भएको छ।
आज आमालाई लिएर आउनुभयो, दान गर्नुभयो।
रमाइलो लाग्यो, खुसी लाग्यो।
ब्रह्मटोल महिला विकास समितिका अध्यक्ष अमरज्यूलाई म सम्मानको लागि आग्रह गर्दछु।
सबैजना आएर हेरिदिनु होला, अनि आफूले सकेको दान गरिदिनु होला।
हाम्रो बमबहादुर चौहानको मोबाइल हराइरहेको छ, फेला पार्नुहुने
सुनिदिनु होला, भावत सुनिदिनु होला।
ल हुन्छ आमा, धन्यवाद।
महानुभावहरू कृपया सचिवालयमा बुझाइदिनु होला।
अहिले भर्खर हाम्रो पूर्व एसपीज्यूले भन्नुभयो, यसरी बोल्न पाउनु भनेको त पूर्व जन्मको भाग्य हो भन्नुहुन्छ, त्यो पनि हो। यो भगवान्कै आशीर्वादले गर्दा मैले यो अवसर पाएँ। तपाईँहरूको अथाह माया पाएको छु।
अहिले हेर्नुहोस् त, आज हामी एउटा सनातन, हाम्रो सनातन धर्मको लागि यहाँ भेला हुँदाखेरि कति रमाइलो वातावरण यहाँ आइरहेछ, कति रमाइलो नाच्नु भएको छ, उफ्रिनु भएको छ, ताली बजाउनु भएको छ। यो हाम्रो मौलिक संस्कृति हो, हाम्रो सनातन धर्म हो यो। तर पनि अब बिचमा केही वर्गहरू बिथोलिएका छन्, आफ्नो धर्म मासेर अरूको धर्म ग्रहण गर्दैछन्। तिनीहरूलाई पनि भगवान्ले सद्बुद्धि दिउन् र फर्केर हाम्रै सनातनमा आउन्। यस्तो रमाइलो कुन धर्ममा छ? कोही पनि छैन। हाम्रो सनातन धर्म भनेको नेपालमा आफ्ना आफ्ना विभिन्न धर्महरू छन्, बौद्ध धर्म छन्, किराँत धर्म छन्, हिन्दू धर्म छन्, विभिन्न धर्म छन्, तर सबै एउटै भाइचारामा सबैले आफ्नो तरिकाले आफ्नो धर्म मानेर आफ्ना साथीभाइ इष्टमित्र सबैसँग हातेमालो गरेर बढिरहेको छ।
स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आज यो पशुपति कोटिहोम दर्शन गर्न आउनुभयो?
म जन्मजात एउटा नेपाली, जन्मजात हिन्दू, म आफ्नो धर्म बेच्दिनँ।
सुनाकोटी 27 नम्बरबाट भिङ्गारेश्वर महादेव सुराट्रा विद्युत सेवा समितिबाट
तिमीहरूले जेसुकै नाम राख, धर्ममा
अनि
रामचन्द्र महर्जन।
भगवान्को जेसुकै नाम राख,
हजुरको शुभ नाम?
रामचन्द्र महर्जन।
अल्लाह राख कि क्रिस्ट राख कि कृष्ण राख कि शिव राख कि, भगवान्को विभिन्न नाम छन्, तर लास्टमा धर्म एउटै हो, ओमकार।
अनि आज यो पशुपति कोटिहोम महायज्ञ दर्शन गर्दाखेरि यहाँ तपाईँले देख्नुभयो, अनि तपाईँ आफै पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ, कस्तो पाउनुभयो यो कोटिहोम महायज्ञ चाहिँ?
धेरै नै खुसी लाग्यो।
ओमकार।
यत्रो यत्रो मान्छेहरू भक्तजनहरू धेरै नै यहाँ ओइलिनु भएको छ।
त्यसैले भगवान्को विभिन्न नाम, विभिन्न जाति, विभिन्न धर्मले आफ्नो आफ्नो प्रकारले राख्यो, तर सत्य त्यही हो, ओम।
सबैले यहाँ यस्तो ज्ञान गुणको कुरा सुन्न सबै उपस्थित हुनुभएको छ, खुसी लागेको छ।
ओम नै सत्य हो। र मैले तिमीहरूलाई यति भन्थेँ, तिमीहरू साइकल चढेर आउँथे, अनि मैले त्यसलाई सोध्थेँ, तैँले
हजुर, अब यसको यो कोटिहोमको पनि आफ्नै उद्देश्य छ, सायद तपाईँले बुझ्नु नै भएको छ होला, सेवा पनि गर्नुभएको छ।
स्वर्ग देखाएको छ, नर्क देखाएको छ भनेर बनाउँथ्यो।
अनि के भन्न चाहनुहुन्छ सम्पूर्ण भक्तजनहरूलाई?
सम्पूर्ण भक्तजनहरूलाई अब चाहिँ यस्तो एउटा मानव सेवा समितिबाट गर्नुभएको मानवको धर्मको लागि नै हो हामीले चाहिँ गर्ने हो।
अनि मैले भन्थेँ, हे मरेपछि कसैलाई केही पनि थाहा छैन, को स्वर्ग को नर्क, को त्यहाँबाट फर्केर आएको भेटेर पनि देखाएको छैन।
त्यही सोचेर सबैले चाहिँ अब के भन्ने, अब चाहिँ दया गर्नुपर्ने हुन्छ।
तर स्वर्ग र नर्क भन्ने चिज यही पृथ्वीमा छ। यदि तैँले राम्रो काम गरिस् भनेदेखि तैँले राम्रो पैसा कमाउँछ, तेरो एउटा आफ्नो निजी घर हुन्छ, आफ्नो निजी कार हुन्छ,
अनि हाम्रो चाहिँ यो सुनाकोठीमा पनि यो दिनबन्धु छ पोखरेलज्यूबाट कार्तिक 6 गतेदेखि 13 गतेसम्म आध्यात्मिक महोत्सव श्रीमद् भागवत कथा उहाँबाट प्रवचन हुन गइरहेको छ।
त्यो स्वर्ग हो। यदि तैँले खराब काम गरिस्, जेलमा परिस्, डरमा लडिस्, सडकमा
कार्तिक कति गते भन्नुभयो?
13 गते 6 गतेदेखि 13 गतेसम्म।
लडिस्, कमाएर खानुपर्छ भनेदेखि त्यो नर्क हो।
हजुर,
That is the difference between heaven and hell.
भक्तजनहरूलाई सबैजनालाई कथा श्रवण गर्न पाल्नु हुनुको लागि पनि अनुरोध गर्दछु।
Whatever you do, that's in your hand भनेर मैले स्वर्ग र नर्क हिंसा मरेपछि म विश्वास गर्दिनँ।
गुरुदेव हजुरलाई स्वागत छ।
हजुर, हस्, नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो प्रदीप भट्टराई।
हजुर, आज यो पशुपति कोटिहोम महायज्ञमा उपस्थित हुनुभयो, हजुरलाई चाहिँ कस्तो लाग्यो कोटिहोम महायज्ञ?
यो कोटिहोम महायज्ञ एउटा हाम्रो नेपालको सन्दर्भमा, एउटा सनातन धर्मको सन्दर्भमा अत्यन्त ठुलो पर्व हो। यो श्रावण महिना त्यसै पनि हामी सनातनीहरूको लागि विशेष आराध्य देव भगवान पशुपतिनाथको आराधना गर्ने महिना हो। त्यो महिना सँगसँगै अहिले यो मानव सेवा फाउन्डेसनले यो पशुपति क्षेत्रमा चाहिँ यो विशाल कोटिहोम महायज्ञको आयोजना गरेर सम्पूर्ण हामी यो ओमकार परिवारभित्र रहेका सनातन धर्मावलम्बीहरूलाई जोड्ने काम गर्नुभएको छ। यो प्रशंसनीय कार्य हो।
हजुर, अब सम्पूर्ण भक्तजनहरूलाई चाहिँ तपाईँले के आह्वान गरिदिन चाहनुहुन्छ?
म चाहिँ सबै भक्तजनहरूलाई चाहिँ यो एकचोटि यो अवश्य पनि यो कोटिहोम महायज्ञमा पाल्नु भएर यो आराध्य देव भगवान पशुपतिनाथको महिमामा हामी सबै जोडौँ र यो कार्यक्रम सफल बनाउनको लागि तन मन वचन र धनले सहयोग गरौँ भन्न चाहन्छु म सबै भक्तजनलाई। हस्, धन्यवाद।
हजुर माता नमस्कार।
नमस्ते नारायण।
हजुर, कुन ठाउँबाट आउनुभयो? हजुरको शुभ नाम चाहिँ के?
मेरो नाम जुनादेवी खड्का हो।
हजुर,
म बस्ने हरहर महादेव। मेरो जन्मथलो चाहिँ दोलखा जिल्ला हो।
दोलखा जिल्ला। अनि यहाँ पशुपति कोटिहोम महायज्ञ यहाँ लागेको छ, सुरुको दिनदेखि आउनु भएको छ कि के छ?
हजुर, म सुरुको दिनदेखि नै भने चाहिँ म 2 दिन चाहिँ आइनँ, अब घरमा काम परेर।
नत्र रेगुलर आउनुभएको छ। अनि कस्तो लागेको छ त? ठुलो महायज्ञ छ, तपाईँ पनि अब टिका टाला ट्याक्क गर्नुभएको छ, धार्मिक व्यक्तित्व नै हुनुहुन्छ, अन्त पनि जानुभयो होला, यो त एकदम ठुलो छ, कस्तो लागेको छ हजुरलाई?
एकदम खुसी, सबैको पितृकुललाई आनन्द, सबैभन्दा हाम्रो पितृकुल खुसी हुनुपर्छ। हेर्नु, देउता दिने पितृकुल हर्ने, पितृकुल खुसी भयो भने संसार खुसी। हेर्नु, पितृकुल खुसी छैन, देवता खुसी भएर काम छैन, सबै हर्दिनुहुन्छ।
हजुर
म चाहिँ किनभने एकदम खुसी छु होइन, सबैले यस्तै काम होइन, माता महाराजहरूले यस्तै काम गरेर जानुभयो भने म चाहिँ हेऱ्यो, तर मैले गर्ने चाहिँ क्षमता केही छैन।
हजुर, त्यही त। अब तपाईँले चाहिँ यहाँको उद्देश्य पनि बुझ्नुभयो होला, छोरीको घर मामा घर भनी बनाउने भन्ने छ। अब के भन्न चाहनुहुन्छ त जति पनि हाम्रो भक्तजनहरूलाई?
भक्तहरूलाई एकदम राम्रो होस्, उहाँहरूले सहयोग गर्नु होइन। किनभने अब बच्चा बाल बच्चा अब ज्येष्ठ नागरिकलाई अब कतिका बाबुआमाले दुःख पाउनु भएको छ, कतिका बच्चा आमा बाउ छैनन्, कति दुःख पाएका छन्, तर त्यो दुःख नभएर उहाँले गर्दै हुनुहुन्छ। कतिले चाहिँ भन्छन् पैसा सोर्ने काम हो कि यो, हेर्नु यो अरू केही होइन, यो पैसा सोर्ने काम त्यस्तो पनि सुनिन्छ। हेर्नु
अनि के भन्ने त त्यस्ता मान्छेलाई?
त्यस्तालाई चाहिँ उहाँहरूले अनपढ नबुझेको।
नबुझ्ने। सकेसम्म आउनुहोस्, यहाँ आएर के रहेछ सब सत्य कुरा बुझ्नुहोस्, त्यसपछि बोल्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर त्यही हो म चाहिँ। अब त्यो आँखाले नदेखिएसम्म उहाँहरूले गर्नुहुन्न, तर धर्मपट्टि कोही पनि छैन।
हस्, धन्यवाद।
हेर्नु सबै के छ भने पाप र सबै धर्ममा छैन। अनि यो एउटा कुरो धर्ममा फरक भएर पनि, तर जाने बाटो चाहिँ एउटै छ, धर्म फरक भए नि चन्द्र सूर्य धरती एउटै छ, जल एउटा गङ्गा एउटै।
हस्, धन्यवाद। अब अन्त्यमा चाहिँ हजुरले तपाईँको तर्फबाट आम भक्तजनहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
भक्तजनहरूलाई के आह्वान गर्छु भनेदेखि यो हाम्रो जुन माहौल देखिहाल्नुभयो, यो हाम्रो सनातन, हाम्रो संस्कृति, यो कसैले हामीले विदेशबाट आयात गरेका चिज होइनौँ। यो हाम्रो सनातन पूर्व हाम्रो पुर्खाले जगेर्ना गरेको चिज हो। त्यसैले यसको जगेर्ना गर्ने भने अब उहाँहरू पछिका हामी पुस्ता भयौँ, अब हामी पछिका हाम्रो अरू पुस्ताले यसलाई संरक्षण गर्नुपर्छ। अब बहकाउमा लागेर विदेशी नक्कल गरेर त्यो हुँदैन, होइन? हाम्रो मौलिकता भनेको त कहाँ यो अन्त गएर किन्न पाइन्छ र? हामीले यो संस्कार विदेशमा गएर किन्न पाइन्छ र? कहीँ पनि पाइँदैन। यो हाम्रो नेपालमै पाइन्छ, होइन? त्यसले गर्दाखेरि एउटा गर्व गर्नुहोस्, ए मेरो देश, मेरो यस्तो कल्चर, यस्तो संस्कृतिमा हुर्किएको देश हाम्रो, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। जस्तो जगेर्ना गर्ने भन्दाखेरि जस्तो अब हामीहरूको अहिले एउटा विकृति, अब जानेर नजानेर कसैले मनमा नै त्यो बिगार्छु भनेर गरे होइन, नजानिँदाखेरि नि कता कता हाम्रो कल्चर नाश भइरहेछ। जस्तो हामीले बर्थडे मनाउँछौँ, बर्थडे मनाउँदाखेरि हाम्रो कल्चर त दीप प्रज्वलन पो गर्छौँ त, हामी त्यसको ठिक उल्टो बत्ती निभाएर केक काटेर गर्छौँ। र मलाई त्यो बर्थडेमा केक काट्ने म त कहिले पनि गर्दिनँ। हेर्नुहोस्, अब कसैले झुक्क्याएर नगरे होइन, झुक्क्याएर मलाई गरिदिएका छन्, मैले थाहा नपाइकन उनीहरूले एउटा सरप्राइज त्यो गरिदिए बेग्लै कुरो होइन भने मेरो जन्मदिनको दिन नक्सालको भैरव थानमा जान्छु, त्यहाँ एकजना बुढा पण्डितजी हुनुहुन्छ, उहाँसँग अष्टचिरञ्जीवीको पूजा गर्छु, गर्नु लगाएर त्यसरी मनाउँछु। म कहिले पनि म आफ्नो तर्फबाट खर्च गरेर केक काट्दिनँ म।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
मन्जु हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
आज यो पशुपति कोटिहोम महायज्ञमा सहभागी हुनुभयो, अब हजुरले चाहिँ यो पशुपति कोटिहोम महायज्ञलाई कसरी हेर्नुभयो?
यो बडा ऐतिहासिक लाग्यो, यो कोटिहोम अत्यन्तै ऐतिहासिक छ। यत्रो एउटा भक्तजनहरूको उपस्थिति छ, श्रद्धा छ, एउटा आस्था छ, विश्वास छ र यो कथाका माध्यमबाट, भागवतका माध्यमबाट मान्छेले ज्ञान लिएर देशमा शान्ति, सुव्यवस्था, अमन चैन, त्यसपछि नैतिक कुराहरू सबै कुराहरू यसले सिकाउँछ। त्यसले गर्दाखेरि र यसैमा पनि मलाई लाग्छ यो साउन महिना भएर पनि होला। साउन महिना भगवान् पशुपतिनाथको दर्शन गर्ने, भक्ति गर्ने यो महिना पनि भएको हुनाले सम्पूर्ण भक्तजनहरूलाई यो एउटा विशेष एउटा अवसरको रूपमा भएको पाइयो र मैले यो आज हेर्दाखेरि एउटा ऐतिहासिक रूपमा यो कार्यक्रम भइरहेको मैले पाएँ।
हजुर, अब यो कोटिहोम महायज्ञको एउटा उद्देश्य के छ भने मामा घर, छोरी घर, आश्रम बनाउने एउटा सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले गर्न खोज्दैछ है। अनि त्यसमा चाहिँ अब अहिले तपाईँ एउटा जिम्मेवार पदमा पनि रहनुहुन्छ, यसलाई कसरी सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ?
होइन, निश्चय पनि अब यो जुन उद्देश्य छ बेसहाय अनाथ त्यस्तो बालबच्चाहरूको सहयोगार्थ भनेर यो कोटिहोम भइरहेको छ। निश्चय पनि यो धार्मिक रूपमा यो अत्यन्तै राम्रो छ। तर यसको जुन यस्ता छन् कुराहरू यस राज्यले हेर्नुपर्छ, सरकारले व्यवस्था गर्नुपर्छ। यो सरकारको जिम्मेवारी हो को अनाथहरूको व्यवस्थापन गर्ने, असहायहरूको व्यवस्थापन गर्ने, सडकमा कोही पनि बालबालिका खान लाउन नपाएर भौतारिएर हिँड्नु नपरोस्, यो सरकारको जिम्मेवारी हो। त्यसरी सरकारले गर्ने कुरा त गर्छ नै, र यसरी विभिन्न माध्यमबाट गर्ने धार्मिक संस्थाहरूको व्यक्तित्वहरूलाई पनि उहाँले गर्दा पनि ठिकै हुन्छ, त्यो राम्रो कुरा हो।
अनि अन्तमा तपाईँको तर्फबाट आम भक्तजनलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
होइन, म त सबै भक्तजनहरूलाई धर्ममा हामी सबैजना विश्वास गरौँ, मानव सेवामा लागौँ, होइन, ज्ञानहरू आर्जन गरौँ, एकले अर्कोको सम्मान गरौँ, होइन, भन्ने म त्यति चाहन्छु। हस्, धन्यवाद।
हस्, सरोजलाई स्वागत छ।
धन्यवाद।
अब हामीले त तपाईँलाई चिन्छौँ होइन, सम्पूर्ण भक्तजनलाई तपाईँ एकदमै दानवीर दाता हुनुहुन्छ।
हजुर
तपाईँले आफ्नो परिचयसहित आफूलाई चिनाउनु न।
हजुर, मेरो नाम पुरुषोत्तम सापकोटा। म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 बालाजु वनस्थली चोकमा बस्छु। मेरो घर यहीँ छ। पहिला मेरो जन्मस्थल गुल्मी, गुल्मीबाट काठमाडौँ झरेको त म बस्न थालेको त 32 वर्ष भयो र म सानो व्यापार गर्छु, खाद्यान्नको काम गर्छु। अहिले यो कार्यक्रममा अनि मेरो आमा हिँड्न सक्नुहुन्न, 84 पूजा गर्न खोजिरहेको थिएँ मैले। अनि त्यसको लागि उहाँसित म सल्लाह गरेँ हिजो अस्ति आएर, अनि हुन्छ भन्नुभयो। र अनि त्यसपछि गएर म आज अनि यस कार्यक्रममा यस महायज्ञलाई म 5,11,111 रुपियाँ म सहयोग गरेर अनि अब यहाँबाट यो सम्मान मेरो आमाको लागि हुनुपर्ने, तर आज उहाँहरूले मेरो लागि गर्नुभएको छ होइन। वास्तवमा मैले आमाको कार्यको लागि आमाको लागि हुनुपर्छ, किनभने आमाले मलाई जन्म दिनुभएको थियो र आमाको जुन त्यो के अरे 84 पूजा गर्न पाउनु भनेको मेरो लागि ठुलो भाग्यको कुरा हो। र मैले बुवाको लागि मैले केही पनि गर्न सकेन। म सानो उमेरमा टुरो भएँ, बुवाले छोडेर जानुभयो, तैपनि आमा काखमा बस्न पाएर आजसम्म आमाले मलाई सँगै राख्नु भएको छ होइन। र म आमालाई पालेको छु भन्ने शब्द टाढा राख्नुपर्छ, किन भन्दाखेरि आमाले जन्म दिनुभएको अहिलेसम्म आमा काखमा बसेको छु र आमाले मलाई पालिराख्नु भएको छ उहाँहरूकै आशीर्वादले होइन। र म अब हिँड्न सक्नेसम्म हिँड्नु पऱ्यो, सबै हिँड्नुपर्छ र दुई मुठी अलिकति बल छन्जेरी खुट्टा चलन्जेरी काम गर्नुपर्छ, तर एक लाइन भएर काम गर्नुपर्छ, बेलाइन भएर काम गर्नु भएन। अलिकति केही हुन्छ भने सहयोग गरौँ, धर्मको काम हो, सकेको सहयोग गरौँ। त्यो होइन कि मैले यति सहयोग गर्छु तैँले पनि यति गर्नुपर्छ, हजुरले पनि यति गर्नुपर्छ भन्ने होइन। आफ्नो हृदयको हिसाबले मनमा कति हुन्छ होइन, सोही अनुसार सहयोग गरौँ, धर्म कमाउँ। मौका आउँछ पर्खिरहँदैन, सधैँभरि हुँदैन यो कार्य। त्यसले गर्दाखेरि अनि सबैको मन उमङ्ग होस्, सबैको दान गर्ने मनोबल बढोस् है, क्षमता अनुसार, त्यो होइन जबरजस्ती होइन। सबैलाई यस कार्यले पुण्य मिलोस्, शान्ति मिलोस्। रोग मेरो म फलाना ठाउँ गएको थिएँ, त्यहाँ माघ यहाँ बसेपछि त फर्केर आइसकेपछि मलाई त हलुका भयो भन्ने अनुभव होस् सबैको होइन। र त्यसैको लागि यो सबैले सबै चिज गर्ने पनि आत्मसन्तुष्टिको लागि हो होइन। मान्छेले जति पैसा कमाए पनि त आखिरमा त्यो मान्छे 22 वर्षको र 18 वर्षको त हुँदैन होइन। र मान्छेको उमेर त घट्दै जाने हो नि। त्यसले गर्दाखेरि पैसालाई हामीले मेहनत गरेर कमाएको हो, पैसाले हामीलाई कमाएको होइन भन्ने लाग्नु पर्यो है। त्यसले गर्दा दान पनि गर्नु पर्यो, फल पनि पाउनु पर्यो भन्ने चाहन्छु म, अरू केही छैन बाबु यसमा है बाबु।
हस् हस्, धन्यवाद। म एकछिन आउँछु। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज पशुपति कोटिहोम महायज्ञमा आउनुभयो, आफ्नो भजन प्रस्तुति मार्फत आम भक्तजनहरूलाई पनि रमाइलो प्रदान गर्नुभयो। तपाईँलाई चाहिँ यो पशुपति कोटिहोम कस्तो लाग्यो?
पशुपति कोटिहोम ऐतिहासिक पशुपति कोटिहोम भनेर जुन नाम राखिएको छ साँच्चीकै ऐतिहासिक रहेछ। र यहाँनिर यस्तो कोटिहोम त मैले अहिलेसम्म देखेकै थिएन होइन। नेपालमा हरेक ठाउँमा गइयो, भजन कीर्तनहरू पनि गरियो, तर यो चाहिँ यस्तो यस्तो राम्रो छ, भक्तजनहरू पनि कति उत्साहित हुनुहुन्छ होइन। र यहाँनिर यति व्यवस्थित पनि देखेँ मैले, पशुपति छिर्ने बेलादेखि यहाँसम्म स्टेजमा गइरहँदा र स्टेजमा भजन गाइरहँदा र फर्किँदा पनि सबैतिर स्वयंसेवकदेखि लिएर सबैजनाको टिम चाहिँ एकदमै राम्रो र व्यवस्थित कार्यक्रम देखेँ। र यहाँनिर आउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ, मनदेखि नै एकदमै पोजिटिभ भाइब्स। यो क्षेत्र हुन त पशुपति क्षेत्र आफैमा पवित्र धाम, त्यसैमाथि पनि कोटिहोम भएको कारणले गर्दा होला एकदमै खुसी आनन्द लागिरहेछ। काम कति धेरै छ, तिजका गीतहरू बाहिर निकाल्नु छ, भिडियो भइरहेछ, तर पनि यहीँ बसिरहेको जस्तो फिल भइरहेछ।
हजुर, अब अन्तमा चाहिँ अब सबैजना भक्तजनहरूलाई तपाईँले के आह्वान गरिदिन चाहनुहुन्छ?
हजुर, सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो कोटिहोम चाहिँ यो श्रावण महिनाभरि रहनेछ। यहाँहरू हुन त आउनु भएको छ, जिल्ला जिल्लाबाट पनि गाडी रिजर्भ गरेर आउनु भएको छ। कतिजनाले विष्णु म्याम हजुर कहिले जानुहुन्छ, हामी पनि त्यही दिन आउने भन्दै हुनुहुन्छ। आज पनि धेरैजना भक्तजन आउनु भएको छ जिल्ला जिल्लाबाट। सबैजना काठमाडौँभित्र भएकोलाई त भन्नै पर्दैन, आफै आउनुहुन्छ, हरेक दिन आइरहनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कोटिहोममा आएर एउटा पाइला टेक्नुभयो भने पनि पवित्र हुन्छ। सबैजनालाई आउनुहोला र यहाँनिर स्वच्छ मनले चाहिँ तपाईँले सकेको दान गर्नुहोला। सके दान, नसके हे भगवान भन्ने एउटा उक्ति पनि सुनेका थियौँ हामीले होइन। र खुल्ला मनले सबैजनाले दान पनि गरिरहनु भएको छ आफूले सकेको अनुसार, र कोही सक्नुहुन्न भने आएर उपस्थित भएर नाचगान गरेर बसेर ताली बजाएर पनि साथ दिन सक्नुहुन्छ। यहाँ सबैजनालाई आह्वान गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ए हामीले भिडियो गरेको छु, तपाईँलाई पठाइदिन्छु ल, त्यही हालिदिनु फेसबुकमा। मैले गरेको छु।
के गोत्र आमा हजुरको? गर्ग गोत्र पण्डा, त्यो नाम के हो आमा? गङ्गा माया नामले अहम मम
राम्रो छ हौ, त्यहाँ हालिदिनु ल। अनि त्यो हाम्रो मानव सेवाको त्यो तपाईँको छ नि बुलेटिन समाचार भन्ने ठाउँमा त्यो विज्ञापन गरेर टक्कसँगले यसरी मानव सेवा फाउन्डेसनको 84 प्रसाद चाहिँ तुलादानतर्फ।
यहाँ त कस्तो राम्रो।
अद्य कृत्य प्रायश्चित गोदान दान निमित्त कपूर नाम सर्कय सुपूजिताय ब्राह्मणाय अहम जलले प्रदक्षिणा गर्नुहोस्। यानि कान्छ पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु। नमस्कार गरिदिनुहोस्, अभिषेक गरिदिनुहोस् आमालाई, अभिषेक गरिदिनु। जो हो शान्तिरन्तरिक्षको शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। दियो कलश गणेशको पूजा गर्नुहोस्। दियोको कलशको गणेशको पूजा गर्नुहोस् त। दीपस्थ नारायणाय नमो नमः, नमस्ते रूपाय सहस्रमूर्ति। उठ्नुहोस्, त्यहाँ यसो दक्षिणा चढाइदिनुहोस्। फलफुलहरू छैन होला। यहाँ हुनुहुन्छ 84 गर्न जानुभयो क्या?
अन्न कि सिक्का हो?
सिक्का।